नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम। कार्यक्रम प्रमोसनमा विशेष गरी हामीले मोफसल केन्द्रित विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ।
देउमाई नगरपालिका इलाम जिल्लाको 10वटा स्थानीय तहमध्ये एक हो। प्राकृतिक स्रोत, कृषि र पर्यटन देउमाई नगरपालिकाका आर्थिक समृद्धिका आधारहरू रहेका छन्। मिति 2076 भाद्र 11 गते देउमाई नगरपालिकाले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट सार्वजनिकीकरण तथा गत आर्थिक वर्ष 2075-76 को वार्षिक समीक्षा कार्यक्रमको आयोजना गरेको थियो। देउमाई नगरपालिकाका नगर प्रमुख सूर्यप्रसाद पोखरेलको अध्यक्षतामा प्रमुख अतिथि प्रदेश सभा सदस्य राम राणा, विशिष्ट अतिथि जिल्ला समन्वय समिति इलामका प्रमुख गणेश बराल, स्थानीय राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख एवं देउमाई नगरपालिकाकी उपप्रमुख पविमाया राई, प्रमुख प्रशासकीय अधिकृत प्रेमप्रसाद दाहाल, नगरका सबै वडाका वडा अध्यक्ष, जनप्रतिनिधि, स्थानीय समाजसेवी, बुद्धिजीवी एवं संचारकर्मीहरूको सहभागिता रहेको थियो। अतिथि आसन ग्रहण पश्चात कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गरिएको थियो। कार्यक्रममा देउमाई नगरपालिकाकी उपप्रमुख पविमाया राईले स्वागत मन्तव्य राख्नु भएको थियो।
आजको कार्यक्रममा स्वागत गरिदिन हुन भनेर उद्घोषकज्यूले मलाई जिम्मा लगाइसक्नु भएको छ। यो स्वागत गर्ने क्रममा हाम्रो देउमाई नगरपालिकाबाट यसै क्रममा भएका 2074, 75-76मा भएका कार्यक्रमहरू के के भयो भन्ने कुरा हामी प्रश्न पार्दैछौँ।
देउमाई नगरपालिकाको आर्थिक वर्ष 2076-77 मा सञ्चालन गर्ने योजना तथा कार्यक्रमको वार्षिक नगर पुस्तिकाको विमोचन समेत गरिएको थियो।
आर्थिक वर्ष 76-77मा सञ्चालन गर्ने योजना, कार्यक्रम र सोसँग सम्बन्धित नीतिहरू समावेश गरिएको पुस्तिका, जुन वार्षिक नगर पुस्तिकाका रूपमा परिचित छ, यस नगर पुस्तिकाको सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। यस नगर पुस्तिकामा समावेश भएका कुराहरू देउमाई नगरपालिकाको नगरसभा 2076 असार 10 गतेले अनुमोदन गरेर प्रस्तुति गरिएको छ।
कार्यक्रममा अतिथिहरूले विगतका नीति तथा कार्यक्रमको प्रभाव कस्तो रह्यो र आगामी दिनमा कस्ता नीति कार्यक्रम ल्याउँदा प्रभावकारी हुन्छ भन्ने धारणा राखेका थिए।
नगरपालिका भइकन पनि कृषिको क्षेत्रमा फड्को मार्नुपर्ने अहिलेको अवस्था छ। त्यसबाट मात्र हामी हाम्रो जनताहरूको समृद्धि प्राप्त गर्ने र त्यस पछाडि हामी सहरीकरणको अवस्थामा पुग्दै जाने खालको स्थितिमा छौँ। त्यसैले हामी कृषिलाई महत्त्वका साथ अगाडि बढाउँदै जान्छौँ भन्ने कुरा तपाईँकै निष्कर्षबाट हामीले देखेको हुँदा यो विषयवस्तुहरूमा हामी यसलाई कार्यान्वयन गर्नको लागि लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हामी कुनै पनि इलाम जिल्लाको सबैभन्दा राम्रो चियाबारी खोज्नुपर्छ भने हाम्रो पानीटार छ, कुनै पनि हाम्रो राम्रो सनसेट खोज्नुपर्छ भने सिधेथुम्का छ, कुनै पनि हाम्रो पर्यावरणका हिसाबले राम्रो ठाउँ खोज्नुपर्छ भने कुइबिर छ र हामीसँग अरू धेरै प्रशस्त खालका चाहिँ त्यो खालका पर्यटकीय क्षेत्रहरू छन्, तर त्यसका प्रचारहरू हामीले गर्न सकेका छैनौँ। त्यसका लागि हामीले दिगो खालको बाटो निर्माण गर्ने काममा लागेका छौँ र प्रदेश सरकार त्यसको सन्दर्भमा अगाडि सरिराखेको छ। पछि मान्यज्यूले राख्नु नै हुनेछ। यदि हामी त्यसलाई प्रचार गर्ने, यसको व्यावसायिकतामा जाने र हामीसँग पर्यटन मैत्री खालका बिहारहरूको विकास गर्ने पनि सँगसँगै जानुपर्ने स्थिति छ। त्यसबाट हाम्रा जनताहरूले आर्थिक उन्नति प्राप्त गर्ने, सानोतिनो पेसाहरू गर्न सक्ने र त्यसलाई व्यवस्थित र बजारीकरण गर्न सक्ने खालको अवस्थामा पुर्याउनका लागि त्यस आसपासका क्षेत्रमा रहनुहुने आदरणीय जन समुदायहरूलाई, नागरिकहरूलाई त्यतातिर हामीले अब कोसिस गरेर लिएर जानुपर्ने स्थिति छ। यो स्थितिमा हामी सेवा प्रदाय गर्ने वडाहरूको भवनहरूको निर्माण करिब यो एक दुई वर्षभित्रमा चाहिँ तत्काल सक्दै हामीले निर्माण गरेका आवश्यक बाटाहरूलाई चाहिँ 12 महिना चल्न सक्ने खालको बनाउने र वडाको सदरमुकामसम्म कम्तीमा धेरै वडाहरूको सदरमुकामसम्म 12 महिना चल्न सक्ने बाटाहरू निर्माण भएका छन्। त्यसको मर्मत सम्भार गर्दै सबै वडाहरूमा सबै बेलामा चाहिँ त्यो चाहिँ अल वेदर बाटोहरू निर्माण गर्ने र सेवा प्रदायलाई चाहिँ त्यो ठिक ढङ्गले चाहिँ अगाडि बढाउन सक्यौँ भने हामी एउटा लक्ष्यमा पुग्न सक्ने खालको कुरा म राख्न चाहन्छु।
कार्यक्रममा नगरका 9वटै वडाका वडा अध्यक्षहरूले वडामा भएको कार्य प्रगतिको विवरण समेत प्रस्तुत गरेका थिए।
वडाको सिलिङमा रहेको आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, संस्था विकास, सेवा प्रवाह र सुशासन, वातावरण तथा विभेद व्यवस्थापन जस्ता विषयवस्तुहरूलाई लिएर हामीले वडामा लगानी गरेका छौँ। मैले पुँजीगत तर्फको प्रगति विवरण यी पाँचैवटा क्षेत्रलाई समग्रमा नछुट्याइकन शीर्षक वाइज यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम त बाल विकास शैक्षिक सामग्री वितरणका लागि 50,000 विनियोजन गरिएको थियो, सो हामीले खर्च गरिसकेका छौँ। त्यसै गरेर कृषितर्फ अदुवा कृषक तालिम कार्यक्रम अगुवा 80,000 विनियोजन गरेका थियौँ। महिलालाई बेमौसमी तरकारी खेती सिप विकासका लागि 50,000 विनियोजन गरेका थियौँ। कृषि बिउ बिजन खरिद बिक्रीका लागि 80,000 विनियोजन गरेका थियौँ। जितपुर स्वास्थ्य चौकी अक्सिजन सिलिन्डर खरिद गर्नका लागि 35,000 विनियोजन गरेका थियौँ। जति पनि बजेट विनियोजन गरिएको थियो, ती बजेट विनियोजन गरेका जुन कार्यक्रमहरू थालनी गरेका थियौँ, ती थालनी गरेका कार्यक्रम पुरा 100% हामीहरूले काम गरेर गएको कुरा यहाँहरूलाई अवगत गराउँछु।
74-75 र 75मा 72,20,000 र 75-76मा गरी जम्मा 1,77,90,000। यसका मुख्य आयोजनाहरू हामीले सडकतर्फ 2 साल गरेर जम्मा 1,06,000, सरी 1,60,000 रुपियाँको बजेट हामीले काम गरिसकेका थियौँ, जसमा 6 मिटर बाटो 11 किलोमिटर, जसमा हामीले वडाको हकमा 60% काम सम्पन्न गरिसकेका छौँ। बाँकी 4.4 किलोमिटर अझै बाँकी नै छ। त्यस्तै गरी 10 मिटर बाटोमा 4 किलोमिटर सम्पन्न गरिसकेका छौँ, जसमा हाम्रो मापन अनुसार 40% काम हामीले गरिसकेका छौँ, बाँकी 60% बाँकी छ। दुवै सडकबाट जम्मा 772 घरधुरी लाभान्वित भएको छ। आउँदो वर्षमा हामी यस सडकलाई 80% काम सम्पन्न गर्ने दौड गतिमा छौँ।
हामीले 40 लाखको बजेटबाट हाम्रो लक्षित वर्गलाई देउमाई नगरपालिका 7ले 2,40,000 र हाम्रा विभिन्न देउमाई नगरपालिका 7मा पर्यटकीय स्थलहरू भएको कारणले हाम्रो पर्यटकीय क्षेत्रमा हामीले जुन स्तर उन्नति गर्नुको लागि 8 लाख रुपियाँ विनियोजन गरिएको थियो। साथै हामीले देउमाई नगरपालिका विकट क्षेत्र हाम्रा साबिक 1 नम्बर 2 नम्बर झिल्के गाउँले 5 लाख रुपियाँ दिएको थियो र साबिक 9 नम्बर मार्सललाई 5 लाख रुपियाँ दिएको थियो। र त्यसै गरी हामीले जुन हाम्रो खेलकुदलाई वार्डको सिमीबाट 1 लाख रुपियाँ छुट्याएर खेलकुद समिति अगाडि बढाइरहेको यहाँलाई जानकारी गर्दछु। हामीले विभिन्न बाटोदेखि खानेपानी बिजुलीमा हाम्रो शीर्षक वाइज हामीले 2 लाख 2 लाख गरेर हामी वार्डको बजेट यसरी 7 नम्बरले हामीले अगाडि बढाएको यहाँलाई जानकारी गर्दछौँ।
बजेट अनुसार हामीले पञ्चकन्या माविदेखि बिजुवानीसम्मको 6 मिटर बाटोको लागि हामीले 5 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसै गरी आलडाँडा ओजेले पनि 5 लाख रुपियाँ विनियोजन गरेका थियौँ। ढुङ्गाना भन्ज्याङ कुवा खोला 6 मिटर बाटो पनि 5 लाख विनियोजन गरेका थियौँ। पञ्चकन्या माविको झ्यालढोका मर्मतमा 2 लाख रुपियाँ विनियोजन गरिएको थियो। थुप्रै खानेपानीहरूको एकमुष्ट रूपमा मर्मत सम्भारको लागि हामीले 6,50,000 छुट्याएका थियौँ र मर्मत अन्तर्गत 15 लाखबाट हामीले मसिना बाटाहरू 1,50,000, 50,000, 80,000 बराबरका काम गर्नको लागि हामीले ती 15 लाखबाट हामीले ती कामहरू सम्पन्न गऱ्यौँ। कृषिको क्षेत्रमा भन्यो भने हामीले एआई कन्टेनर कृत्रिम गर्भाधानको लागि हामीले 90,000मा खरिद गऱ्यौँ। त्यस्तै गरी लक्षित समुदायलाई हामीले अपाङ्ग 40,000, दलित 40,000, बालबालिका तथा महिलालाई 1,20,000, त्यस्तै गरी आदिवासी जनजातिलाई हामीले 1,50,000 गरिकन हामीले विनियोजन गरी यो सम्पूर्ण रूपमा कार्य सम्पन्न भइसकेको कुरा यहाँहरू समक्ष म निवेदन गर्दै।
यस देउमाई नगरपालिकाको कुल घरधुरी 7124 र जनसङ्ख्या 34,699 मध्ये वडा नम्बर 5 को घरधुरी 839 र जनसङ्ख्या 4291 रहेको क्षेत्रमा आर्थिक वर्षमा सम्पन्न भएका तफसिलका कार्यक्रम तथा योजनाहरू प्रस्तुत गर्न लागिरहेको छु। तित्रीबटे बारुङ गजरमुखी पुल सडक कुल बजेट 5 लाख, लाभान्वित घरधुरी 1000 र लाभान्वित सङ्ख्या 3000। हङ्सेबुङ फाक्लुम्बा दोभान 8 जोड्ने कुल बजेट 3 लाख, घरधुरी सङ्ख्या 200 र जनसङ्ख्या 1000। कटहरको रुख हुँदै ओखराबुङ जटेश्वर जोड्ने सडक कुल बजेट 4 लाख, लाभान्वित घरधुरी 400 र लाभान्वित सङ्ख्या 1250। यस्तै गरी पुलामी चोक पाँडेबेसी लिम्बुनीटार बजेट 2 लाख, घरधुरी सङ्ख्या 200, लाभान्वित जनसङ्ख्या 1000। वडा कार्यालयको सेवाग्राही प्रतीक्षालय निर्माण तथा शौचालय मर्मत कुल लागत 2 लाख, घरधुरी सङ्ख्या 839, जनसङ्ख्या 4240।
सहरी सडकहरूलाई चाहिँ पक्की सडकको रूपमा रूपान्तरण गर्दै अगाडि बढाइराखेका छौँ भने हाम्रो चाहिँ शाखा सडकहरूलाई चाहिँ ट्र्याक खोल्ने काम सम्पन्न गरेर चाहिँ यसलाई अल वेदर सडकको रूपमा रूपान्तरण गर्नुको लागि चाहिँ कार्य अगाडि बढाइराखेका छौँ, जसमा चाहिँ नगरको प्रदेशको बजेटले चाहिँ काम भइराखेको छ र वार्डको बजेटले पनि हामीले चाहिँ सोराली गाउँ हुँदै सिंहलपा जाने सडक, यो चाहिँ 2 नम्बरको यो सृजनशील स्कुल हुँदै 2 नम्बर जोड्ने सडक, चापे चित्रे सडक, मङ्गलबारे वैकल्पिक सडक लगायतका सडकहरूको स्तर उन्नतिको कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यसै गरेर सिँचाइको क्षेत्रमा चाहिँ वडाको तर्फबाट हामीले काँडाबोटेमा पक्की सिँचाइको चाहिँ कुलो निर्माण गर्ने कार्य अगाडि बढाएका छौँ भने याक्सी र सिंहलपामा चाहिँ पहिरोले गएको सडक यो सिँचाइलाई चाहिँ मर्मत गर्ने कार्य अगाडि बढाइराखेको अवस्था छ।
न्यून आय भएका जनतालाई चाहिँ निःशुल्क रूपमा पाइपहरू वितरण गरेर करिब 100 घरधुरीका जनतालाई चाहिँ स्वच्छ खानेपानीमा को पहुँचमा पुर्याउने काम अगाडि बढाइरहेका छौँ। र पर्यटकीय हिसाबले अगाडि देखिएको देवी डाँडा क्षेत्रमा चाहिँ त्यहाँ सिँढी निर्माणको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ वडा सिलिङबाट। शिक्षाको क्षेत्रमा विद्यालयहरूलाई चाहिँ विभिन्न विद्यालय वडाभित्र रहेका विद्यालयहरूलाई भौतिक सहयोगको हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ।
असीमित आवश्यकताहरू, चाहनाहरूलाई सीमित स्रोत र साधनले परिपूर्ति गर्दै जाने क्रममा समग्र जनताको चाहना आवश्यकताहरूलाई एकैचोटि पूर्ण गर्न नसकेको रहेछ। यसलाई क्रमिक रूपमा पूर्णतातिर लैजाने क्रममा हामी अगाडि बढिरहेका छौँ। विद्युतीकरणको कुरा गर्दा वार्ड नम्बर 3 भौगोलिक हिसाबले नमिलेको, विकटता र केही ठुलो भएकोले विद्युतको विस्तार गर्ने काम क्रमिक रूपमा चलेको छ। तथापि अग्रज अध्यक्षले गर्ने भने जस्तो 80-90% सम्पन्न भइसकेको छैन। यो चाहिँ 70% भन्दा तलै रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यही क्रममा हामीले 160वटा पोल र त्यसको लागि आवश्यक तारको व्यवस्था गरेर अत्यन्त टाढोबाट तानिएको र जहाँ बत्ती बल्दै नबलेको ठाउँहरूमा बाल्ने काम गरिएको छ भने 90वटा काठको पोलहरूलाई विस्थापित गर्दै फलामे पोल विस्तार गरिरहेको कुरा म यहाँहरू सामु निवेदन गर्न चाहन्छु। त्यस्तै गरी हरि आचार्य, देवी आचार्य र शान्ति चर्च मुहान संरक्षण र पाइपको व्यवस्था गरिएको छ। शान्ति डाँडा दलित बस्तीलाई मुहान संरक्षण र पाइपको व्यवस्था गरिएको छ।
नगरस्तरीय योजनामा गत आबोमा सडकतर्फ 15 लाख बराबरको 2वटा, 10 लाख बराबरको एक गरी 3वटा सडक तथा महत्वाकांक्षी योजना राँके पिन्दुले सडक मङ्गलबारे 10 मिटर चौडा नाली सहित सडक निर्माण र विभिन्न वडा टोल स्तरीय सडक तथा खेल मैदान निर्माण हुनका साथै यस आबोमा समेत उक्त योजना निरन्तरता सहित थप 15 लाखको छिपछिपे देउमाई खोला सडक योजना रहेको छ। साथै विद्युततर्फ सूर्यबत्ती 9वटा जडान, हाइड्रो पोल अथवा फलामे पोल 200वटा अहिलेसम्म प्राप्त भइसकेको छ र कृषि र पशुपालनतर्फको क्षेत्रमा आवश्यक पर्ने सामग्री विभिन्न किसानहरूलाई अनुदानमा उपलब्ध भएको तथा मानव संसाधनको विकासको लागि आर्थिक सहयोग गत आबोमा प्राप्त भइसकेको यस कार्यक्रममा जानकारी गराउन चाहन्छु।
800देखि 2400 मिटरसम्म उचाइका भूभागहरू रहेका छन्। कुइली जस्तो पर्यटकीय क्षेत्र, खम्बु डाँडा जस्तो पर्यटकीय क्षेत्र रहेको कुरा यहाँलाई स्मरण गराउन चाहन्छु। शिक्षातर्फ सबै विद्यालयहरूमा शिक्षाको पहुँच गराउनको निम्ति सम्पूर्ण विद्यालयहरूमा दरबन्दीको आवश्यकता कम भएको, नगर्दै परिवर्तन गर्दा गर्दै पनि रहेका विद्यालयहरूमा तिनीहरूलाई शिशु कक्षादेखि अङ्ग्रेजी माध्यम बढाउनको निम्ति शिक्षक दरबन्दीहरू थप गरी आवश्यक शिक्षाको निम्ति अगाडि बढाउने कार्यक्रम भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
देउमाई नगरपालिकामा पर्यटकीय स्थलहरूको प्रचुर सम्भावना भएकाले पहिचान र प्रवर्धन समृद्धिको मुख्य आधार रहेको छ।
हाम्रो यो नगरको प्राविधिक टोलीको साथमा म आफू प्रत्येक स्थलमा जुन जुन ठाउँमा निर्माण काम भएको छ त्यो ठाउँमा म आफू अनुगमनको काम मैले प्रत्येक ठाउँमा पुग्ने गरेको छु। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। मठ मन्दिर, कुलो कुलेसो जुन जुन बनेको छ नयाँ निर्माण र पुरानो कति ठाउँमा हामीले पुरानो संरचनाहरूलाई सुधार गर्ने, पुनर्ताजगी गर्ने काम गरेका छौँ। त्यहाँ पनि म आफू प्रत्यक्ष पुगेर अनुगमन गर्ने गरेको छु। यो यहाँहरूलाई यो जानकारी गराउँदै आज यहाँहरूले यो हलमा आएर हाम्रा पाहुना अतिथिहरूले हाम्रो देउमाई नगरपालिकाको सार्वजनिक सुनवाईको बारेमा, यहाँको गतिविधिको बारेमा र यहाँको साथै राजनीतिक दलका मित्रहरूले यहाँको बारेमा बुझेर सकारात्मक कुरालाई जनता समक्ष पनि सकारात्मक ढङ्गले लगिदिनु हुनेछ।
देश संघीयतामा गएसँगै स्थानीय स्तरमा विकास र समृद्धि स्थानीय समाजको नै जिम्मेवारी भएकाले यहाँको सुन्दरतालाई आर्थिक स्रोतको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ।
हामी विभिन्न ठाउँमा बस्ने क्षेत्रबाट जनताको तर्फबाट पनि तिर्नु पर्यो। यो हाम्रो दायित्वको रूपमा छलफल गर्ने कुरा चाहिँ हामीले कम गरेछौँ। माग चाहिँ जति पनि सरकारले दिनु पर्यो सबै थोक दिनु पर्यो, सकेसम्म सुती सुती खान पुग्ने दिनु पर्यो भन्ने माग गर्दा रहेछ। जे होस्, यतातर्फ पनि आज मूल्याङ्कनको एउटा विषय राम्रै भएको छ। साथीहरूले विकास निर्माणको केही महत्त्वपूर्ण कदमहरू उठाइसक्नु भएको जानकारी भयो। यो विकास निर्माणको समग्रता चाहिँ भौतिक निर्माणमा अहिलेसम्म वरिपरि घुमेकै छ। चाहे बाटो बनाउने कुरा होस्, स्कुल बनाउने कुरा होस्, कुलो खन्ने कुरा होस् या भवन बनाउने कुराहरू हुन्। यो भौतिक निर्माणभन्दा हामी अब माथि बढ्नका निम्ति अब समय कसरी मिलाउने भन्नेतर्फ ध्यान पुर्याउनुपर्छ। हामीले कृषिमा बजेट लगानीको कुरा गर्दा यहाँ साथीहरूले वडा वडाको भन्दाखेरि पनि 2 लाख 3 लाख 5 लाख खर्च गरेको कुरा गर्नुभयो, स्वागतयोग्य कुरा हो। रोजगारीको सृजना गर्नका निम्ति व्यावसायिक तालिमहरू दिएको कुरा राख्नुभयो, त्यो पनि स्वागतयोग्य कुरा हो। र यो क्षेत्रलाई अगाडि बढाउने बेलामा हामीले खनिरहेको बाटो, त्यहाँ फलफुल, तरकारी, गाईबस्तु, दुध घिउ अथवा बाख्रा बोका हिँडाउन पाइएन भनेदेखि र त्यो व्यावसायिकतामा लागेन भने बाटोको काम आउँदैन। हामीले आफैले उठाएको करले देउमाई नगरपालिका जस्तो नगरमा कर्मचारी पाल्दाखेरि नै कति उब्रिन्छ र भन्ने हो। विकास आफै गर भनौँ भने के गर्न सकिएन, किनभने सरकार त तपाईँ पनि हो भनिदिएकै छ। सरकारले त आफै स्रोत जुटाउने, आफै चलाउने, लु कसैले दिन नपर्नेको भन्ने दिन त आउने रहेछ। त्यसले गर्दा हामीले जनताले उठाएको कर कहीँ दुरुपयोग हुँदैछ कि होइन, दुरुपयोग हुने कुरालाई त रोक्नै पर्छ, भ्रष्टाचारलाई रोक्नै पर्छ, अनियमिततालाई रोक्नै पर्छ। तर मूल कुरा हामी आफू पनि राज्यका निम्ति कति योगदान गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले पनि सोच्नुपर्ने नै रहेछ। हामीलाई त 200-400 कर बढेकोमा, जग्गा कर बढेकोमा, व्यावसायिक कर बढेकोमा हामी चिन्ता गर्ने रहेछ। तर हामी कहाँ राज्यले यति धेरै पैसा पठाउँदा त काहीँ न काहीँ त लगाउनै पर्यो। त्यसै गरी विदेशी सहयोग लिनु पर्यो, भन्सार आदि इत्यादि नाकाहरूबाट आम्दानी गर्नु पर्यो, हामी विभिन्न ठाउँमा बस्ने क्षेत्रबाट जनताको तर्फबाट पनि तिर्नु पर्यो। यो हाम्रो दायित्वको रूपमा छलफल गर्ने कुरा चाहिँ हामीले कम गरेछौँ। माग चाहिँ जति पनि सरकारले दिनु पर्यो सबै थोक दिनु पर्यो, सकेसम्म सुती सुती खान पुग्ने दिनु पर्यो भन्ने माग गर्दा रहेछ। जे होस्, यतातर्फ पनि आज मूल्याङ्कनको एउटा विषय राम्रै भएको छ। साथीहरूले विकास निर्माणको केही महत्त्वपूर्ण कदमहरू उठाइसक्नु भएको जानकारी भयो। यो विकास निर्माणको समग्रता चाहिँ भौतिक निर्माणमा अहिलेसम्म वरिपरि घुमेकै छ। चाहे बाटो बनाउने कुरा होस्, स्कुल बनाउने कुरा होस्, कुलो खन्ने कुरा होस् या भवन बनाउने कुराहरू हुन्। यो भौतिक निर्माणभन्दा हामी अब माथि बढ्नका निम्ति अब समय कसरी मिलाउने भन्नेतर्फ ध्यान पुर्याउनुपर्छ।
संघीयताको अभ्यास गरिरहेको स्थानीय सरकार अर्थात् देउमाई नगरपालिकाले सबै क्षेत्रबाट साथ र सहयोगको अपेक्षा गरेको छ। देउमाई नगरपालिकालाई देशको नै प्रमुख समृद्ध र पर्यटकीय गन्तव्यको रूपमा आफूले स्थापित गरी छाड्ने धारणा राख्नुहुन्छ देउमाई नगरपालिकाका प्रमुख सूर्य प्रसाद पोखरेल।
हाम्रो यो नगरको आन्तरिक आम्दानी व्यवस्थापन गर्नेमा उद्योग वाणिज्य सङ्घको समेत प्रतिनिधित्व हुन्छ। हामी सबै एक ठाउँ बसेर एक मतका साथ यो नगरलाई टिकाइरहनुपर्छ, यो नगरलाई समृद्ध नगर बनाउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्यौँ गएका छौँ। अहिले यहाँ कुनै विभेद छैन। सुरुका दिनमा राज्यले जुन हिसाबले ऐन, स्थानीय सरकार सञ्चालन ऐन निर्माण गरेर यो तरिकाले चाहिँ अब स्थानीय सरकारहरू सञ्चालन गर्नुपर्छ है भनेर जे जिम्मेवारी दिएको थियो त्यसमा अगाडि बढिरहँदा केही बाहिर जटिलता, चर्चा परिचर्चा आए, तर त्यो ऐनलाई पालना गरिरहँदा अर्को वर्ष मुलुकभरिका स्थानीय तहहरूले यो सम्पत्ति करका कुरा, घर नक्सा अभिलेखीकरणका कुरा, अन्य राजस्व कलेक्सनका कुराहरू र यी कुरालाई लाग्दाखेरि अब देउमाई नगरपालिकाको फेरि कर आधार सस्तो हो। पहिले कोही साथीहरू बोल्नुहुन्न। अब अहिले यसलाई छिटो 3 करोड बनाएर अगाडि जानका लागि के गर्न सकिन्छ त्यता लाग्नु पर्यो भन्ने सुझाव। तर हामी त्यो दायरालाई, करका दायरालाई फराकिलो पारेर हामी 3 करोडभन्दा माथि यही वर्ष जाने हिसाबले अघि हाम्रो बजेटमा त्यहाँ आइसक्या पनि छ। हामी निर्वाचित जनप्रतिनिधि सबै कुरामा सक्षम छैनौँ, हामी अभ्यासका क्रममा छौँ। त्यसैले हामीहरू यो अब जुन हिसाबले हामीले दुईटा नीति कार्यक्रम र बजेट सम्पन्न गरेर तेस्रो वर्षमा लागेका छौँ र यो हामीले तयार गरेको यो बजेट यो कार्यान्वयन गर्ने कुरामा हामी अगाडि लाग्छौँ र यो कार्यान्वयन गर्ने कुरामा निर्वाचित जनप्रतिनिधिहरू मात्रै होइन, सम्पूर्ण जनसमुदायहरूको सहयोग चाहिन्छ। यसमा हामी सहयोगको अपेक्षा पनि गर्छौँ र आज यो हाम्रो सार्वजनिक कार्यक्रम, यो कार्यक्रममा हाम्रो माननीय राम राणाज्यू, जिसस प्रमुख गणेश बरालज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण अतिथि मित्रहरू यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रममा बसेर यहाँले गहन सुझाव यो देउमाई नगरपालिकालाई जुन तरिकाले दिनुभएको छ।
स्थानीय स्तरमा सबै क्षेत्रका जनसमुदायलाई एकै ठाउँमा राखी बजेट सार्वजनिकीकरण गर्नु एवं गत वर्षको नीति तथा कार्यक्रमहरूको समीक्षा मात्र होइन, कार्यान्वयनको पक्षमा समेत जोड दिँदै देउमाई नगरपालिकाको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्न समेत सक्नुहुनेछ। सम्पर्कको लागि हाम्रो फोन नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँ आफ्ना सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई ntvpluspromotion@gmail.com मा समेत इमेल गर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। अहिलेलाई म कार्यक्रम प्रस्तोता गोकुल काफ्ले लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछु। नमस्ते।